गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कार्यं व्याप्तवेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
ओम ओम वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बराद्रविडबिम्बफलाधरोष्ठं पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रद्धालु भक्तजनहरू, बालव्यासजीको पनि आगमन भइसकेको छ। अब सर्वप्रथम विघ्नहर्ता गणेशजीको स्तुति गरौँ।
जय गणनाय श्री गणनाय, जय गणनाय श्री गणनाय, जय गणनाय श्री गणनाय गणपति बप्पा मोरया। जय गणनाय श्री गणनाय मंगलमूर्ति मोरया। सिन्दूरवदन पंकज नयन, सिन्दूरवदन पंकज नयन, सिन्दूरवदन पंकज नयन गणपति बप्पा मोरया। सिन्दूरवदन पंकज नयन मंगलमूर्ति मोरया। जय गणनाय श्री गणनाय, जय गणनाय श्री गणनाय, जय गणनाय श्री गणनाय गणपति बप्पा मोरया। जय गणनाय श्री गणनाय मंगलमूर्ति मोरया। जय गणनाय श्री गणनाय मंगलमूर्ति मोरया।
विघ्नहर्ता गणेश भगवान को, श्री कृष्णचंद्र भगवान को।
बालव्यासजीको मुखारविन्दबाट कथा श्रवण गर्नु अघि श्रीमद् भागवत पाठ पारायण गरौँ। ॐ नमो भगवते वासुदेवाय। दशमस्कन्धे अथ अष्टात्रिंशोऽध्यायः। श्रीशुक उवाच। द्रक्ष्यामि नूनं शुकपोलनासिकं स्मितावलोकारुणकञ्जलोचनं मुखं मुकुन्दस्य गुडालकावृतं प्रदक्षिणं मे प्रचरन्ति वै मृगा। देहं भृतामियानर्थो हित्वा दम्भं भियं शुचं सन्देशाद्यो हरेर्लिङ्गदर्शनश्रवणादिभिः। किशोरौ श्यामलश्वेतौ श्रीनिकेतौ बृहद्भुजौ सुमुखौ सुन्दरवरौ बालद्वैरदविक्रमौ सुमुखौ सुन्दरवरौ बालद्वैरदविक्रमौ। ॐ जय जय इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे अक्रूरागमनं नाम अष्टात्रिंशोऽध्यायः। श्रद्धालु भक्तजनहरू, अब विलम्ब नगरिकन बालव्यासजीको मुखारविन्दबाट कथामृत पान गरौँ।
ॐ नमस्ते नमस्ते विभोर्विश्वमूर्ते, नमस्ते नमस्ते चिदानन्दमूर्ते, नमस्ते नमस्ते तपोयोगगम्यः, नमस्ते नमस्ते श्रुतिज्ञानगम्यः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय श्रीकृष्णाय नमो नमः। श्रद्धालु भक्तजनहरू, आज हामीहरू देवघर जस्तो पवित्र तीर्थस्थलको महेश संस्कृत गुरुकुलमको प्राङ्गणमा श्रीमद् भागवत रूपी ज्ञानामृत पान गर्नका निम्ति रसलम्पट भई यहाँ जुटिसकेका छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलभते पुरुषो यदा वै। अर्थात् जब भाग्यको उदय हुन्छ तब मात्र मानिसले आफ्नो जन्म जन्मान्तरको फल प्राप्त गर्दछ। आज हामीहरूको भाग्यको उदय भएको छ, त्यसैले हामीहरूले देवताहरूका लागि पनि दुर्लभ यो श्रीमद् भागवत कथा श्रवण गर्ने यस्तो सुअवसर प्राप्त गरेका छौँ।
अब विलम्ब नगरिकन कथा श्रवण गरौँ। हिजोको सत्रमा हामीहरूले कंसले पठाएको व्योमासुर, केसी आदि असुरहरूको भगवान कृष्णले वध गर्नुभएको कथा श्रवण गरेका थियौँ भने आज हामीहरू भगवान कृष्णको मथुरा गमनको कथा श्रवण गर्नेछौँ। श्री शुक उवाच अक्रूरोऽपि च तां रात्रिं मधुपुर्यां महामतिः उषित्वा रथमास्थाय प्रययौ नन्दगोकुलम्। आफूले पठाएका सबै असुरहरूको वध गरेको देखेर कंसले पनि नारदजीबाट थाहा पाइसकेको थियो कि उसको काल नै भनेको कृष्ण हो। त्यसैले उसले कृष्णको सम्बन्धी पर्ने अक्रूरलाई बोलाएर भन्यो, ए अक्रूर, म यहाँ एउटा धनुर्यज्ञ गर्दैछु, तिमी म वृन्दावन गएर कृष्ण र बलरामलाई लिएर आऊ, यहाँ मल्लयुद्ध गरेर तिनीहरू दुईजनालाई मार्नुपर्छ, यो कुरो गोप्य राख है भनेर कंसले अक्रूरलाई अर्यायो। त्यस्तो पापी राजाको आज्ञा भए पनि अक्रूरजीले मान्नै पर्यो। त्यही भएर अक्रूरजी बिहान सबेरै रथमा चढेर मथुरादेखि वृन्दावन भगवान कृष्णलाई लिनका लागि भनेर जानुभयो। जाँदा जाँदै बाटोमा अक्रूरजीको मनमा विभिन्न प्रकारका विचारहरू आउन लागे। उहाँले सोच्न लाग्नुभयो, आहा, आज त म भगवान कृष्णसँग मिल्दै जाँदैछु, म कति सौभाग्यशाली रहेछु त, म जस्तो क्षुद्र व्यक्तिले पनि कुन जन्ममा कस्तो पुण्य गरेको रहेछु र आज मैले यस्तो सुअवसर प्राप्त गरेको छु। जब म महाभगवानसँग मिल्छु, जब भगवानले मलाई देख्नुहुन्छ त्यति बेला मैले के गर्ने होला? जब भगवानले मलाई काका भनेर सम्बोधन गर्दै मलाई स्वागत गर्न लाग्नुहुन्छ त्यति बेला मैले के गर्ने होला? आज त यो कंसले ममाथि एकदम ठुलो अनुग्रह गरेको छ, यसले त मलाई भगवानसँग मिल्ने यस्तो सुअवसर प्राप्त प्रदान गरेको छ, यसलाई त मैले धन्यवाद दिनुपर्छ भनेर अक्रूरजीले मनमा नै कंसलाई पनि धन्यवाद दिनुभयो। फेरि अगाडि जाँदै गर्दा उनको मनमा अर्को विचार आउन लाग्यो, आज त म भगवानलाई मार्नको लागि भनेर निमित्त भनेर त्यो कंसको दूत भनेर वृन्दावन जाँदैछु, यो कुरो थाहा पाएर कतै भगवानले ममाथि शत्रुवत व्यवहार गर्नुहुने त होइन, कतै म वृन्दावन पुग्ने बित्तिकै भगवान कतै लुकिदिनु भयो भने मैले के गर्ने होला भनेर अक्रूरजी एकछिन चिन्तित हुनुभयो। फेरि उहाँले सोच्नुभयो, होइन, भगवान त न चा प्रियो द्वेष्य उपेक्ष एव वा, भगवानको लागि त न त कोही प्रिय छ न त कोही पर छ, भगवानको लागि त सबै समान छन्। त्यसमा पनि म यस्तो नराम्रो काम गर्न जान लागिरहेको छु, म पतित छु भने भगवान पतित पावन हुनुहुन्छ, यस हिसाबले पनि भगवानले त ममाथि पक्कै पनि मित्रवत व्यवहार गर्नुहुन्छ होला भनेर अक्रूरजीले आफ्नो मनलाई केही ढाडस दिनुभयो। फेरि अगाडि जाँदै गर्दा अक्रूरजीले भगवानको रूपको स्मरण गर्न लाग्नुभयो, भगवानको चरण कमलको ध्यान गर्न लाग्नुभयो, भगवानको रूप सम्झिन थाल्नुभयो। द्रक्ष्यामि नूनं सुकपोलनासिकं स्मितावलोकारुणकञ्जलोचनं मुखं मुकुन्दस्य गुडालकावृतं प्रदक्षिणं मे प्रचरन्ति वै मृगाः। यसरी बिहान सबेरै हिँड्नुभएको अक्रूरजी बेलुका साँझमा मात्र मथुरामा पुग्नुभयो। मथुरादेखिको वृन्दावनको जुन दूरी छ त्यो धेरै नै सानो छ र यति सानो दूरीमा पनि बिहान सबेरै हिँड्नुभएको अक्रूरजी बेलुका साँझमा मात्र किन मथुरा पुग्नुभयो त भन्दा उहाँ यो बाटोभरि नै पुरै भगवानको स्मरण गर्दै आइरहनु भएको थियो, भगवानको चरण कमलको ध्यान गर्दै आइरहनु भएको थियो। उहाँको गति निकै थोरै थियो, उहाँ एकदम मन्द गतिमा आइरहनु भएको थियो। भगवानले आफ्ना भक्तहरूलाई आफूसँग मिल्ने धेरै अवसरहरू दिनुहुन्छ। भगवानले जुन अवसरहरू आफ्नो भक्तलाई दिनुहुन्छ त्यसको निमित्त भने भगवानले जसलाई पनि बनाउन सक्नुहुन्छ। भगवानले जुन अवसरहरू दिनुहुन्छ त्यसको निमित्त कुनै राम्रै मान्छे हुन्छ भन्ने छैन। जस्तै यहाँ अक्रूरले भगवानसँग मिल्ने जुन अवसर पाएका छन् त्यसको निमित्त भगवानले कंसलाई बनाउनु भएको छ। र जसरी भगवानले त्यो दिनुभएको अवसरहरूलाई को अवलम्बन गरेर जुन भक्त भगवानसँग मिल्न जान्छ, जब एउटा जीव एउटा परमात्मासँग नजिकिँदै जान्छ ऊभित्र रहेको नकारात्मकता पनि सकारात्मकमा बदलिँदै जान्छ। जब ऊ एउटा धर्मको मूर्तिसँग नजिकिँदै जान्छ उसको विचारहरू धार्मिक हुँदै जान्छन्। पहिले जब भगवान कृष्ण देवकीको गर्भमा हुनुहुन्थ्यो, कंस कोठामा बस्दा निकै सोच्थ्यो, मेरो काल त त्यही देवकीकै गर्भमा छ, म सिधै गएर देवकीलाई नै मारिदिन्छु, यो किस्सै खतम हुन्छ। ऊ रिसाउँदै जान्थ्यो। जति जति ऊ कारागारभित्र जान्थ्यो, कारागारका ढोकाहरू खुल्दै जान्थे, जति जति ऊ परमात्मासँग नजिकिँदै जान्थ्यो ऊभित्रको नकारात्मकता पनि सकारात्मकमा बदलिँदै जान्थ्यो। उसको विचार पुरै धार्मिक हुन्थ्यो। त्यहाँ पुगेर उसले सोच्थ्यो, होइन यो त मेरी गर्भिणी बहिनी हो, मैले त यसलाई मार्नु हुँदैन भनेर ऊ फेरि फर्किन्थ्यो। यहाँ पनि त्यो कंसको अधर्मको राज्यबाट जब निस्केर अक्रूरजी वृन्दावन भगवानको नगरीमा आउँदै हुनुहुन्थ्यो, उहाँभित्रको नकारात्मकता पनि सकारात्मकमा परिणत भयो।
उहाँ कस्तो नराम्रो काम गर्नका लागि जाँदै हुनुहुन्थ्यो, त्यही पनि उहाँले बाटोभरि भगवानको स्मरण गर्नुभयो, भगवानको चरण कमलको ध्यान गर्नुभयो। उहाँलाई त त्यस्तो द्वेष गर्ने त्यो कंसप्रति पनि कृतज्ञता ज्ञापन गर्ने मन भइरहेको थियो। यही नै हो भगवानको लीला। यतातिर अक्रूरजी वृन्दावनमा पुग्नुभयो। वृन्दावनमा पुग्ने बित्तिकै त्यो वृन्दावनको भूमिमा अक्रूरजीले भगवान कृष्णको पाइलाहरू देख्नुभयो। आफ्नो प्रभुको चरण रज त्यो भूमिमा देखेपछि अक्रूरजीले आफ्नो मनलाई थाम्नै सक्नु भएन। अक्रूरजी सिधै गएर त्यो चरण रजमा लुटीपुटी गर्न लाग्नुभयो। त्यो चरण रजलाई आफ्नो शरीरमा दल्न लाग्नुभयो। त्यही चरण रजमा स्नान गर्न लाग्नुभयो। अब एकैछिनमा नै अक्रूरजीले भगवानसँग साक्षात्कार पाउनुहुनेछ भने किन चाहिँ अक्रूरजी त्यो चरण रजमा उल्झेर बसिरहनु भएको छ त भन्दा अक्रूरजीले त्यो चरण रजको महत्त्व बुझ्नुभएको थियो। जब कुनै एउटा व्यक्ति ध्यान गर्न बस्छ, उसले सुरुमा भगवानको चरणको स्मरण गर्दछ र जति जति ऊ भगवानको चरणको स्मरण गर्दा जति जति ऊ ध्यानमा लीन हुँदै जान्छ र लगत्तै उसले भगवानसँग साक्षात्कार पाउँछ। त्यसमा पनि वृन्दावनको चरणरजको महत्त्व छुट्टै हुन्छ। अक्रूरजी बाटोमा आउँदाखेरि भगवानको चरणको ध्यान गर्दै आइरहनु भएको थियो र वृन्दावनमा पुग्ने बित्तिकै उहाँले भगवानको चरण रज प्राप्त गर्नुभयो। वृन्दावनका मानिसहरूले भगवानलाई भन्दा पनि भगवानको चरण रजलाई धेरै महत्त्व दिन्छन्, किनकि यदि भगवानको चरण रज पाइयो भने लगत्तै भगवानसँग साक्षात्कार हुन्छ। जब किम पिबन्ति मम पदरजं मुनयः सुधां विहाय इति जिज्ञासो बालो मुनिः स्वपदं मुखे निनाय। एकपटक त भगवान कृष्णले पनि यी मेरा भक्तहरूले मलाई भन्दा धेरै महत्त्व मेरो चरण रजलाई किन दिन्छन् भनेर आफ्नै खुट्टाको माटो पनि खानुभएको थियो। त्यस्तो वृन्दावनको त्यो भगवानको चरण रजको महत्त्व बुझ्नुभएको अक्रूरजीले त्यो चरण रजमा गएर लुटीपुटी गर्न लाग्नुभयो। त्यसपछि अक्रूरजी निकै भावुक हुनुभयो। उहाँले रथलाई पठाइदिएर जहाँ जहाँ त्यो वृन्दावनको गलीहरूमा जहाँ जहाँ भगवानको चरण रज देख्नुहुन्छ त्यहीँ त्यहीँ लुटीपुटी गर्दै आफ्नो प्रभु आफ्नो भगवान कृष्णलाई पुकार्दै खोज्दै जानुभयो। कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने तिमी कहाँ छौ, रास रचाउने तिमी कहाँ छौ। यसरी नै अक्रूरजी सारा वृन्दावनको गली गलीमा भगवानको चरण रजमा लुटीपुटी गर्दै त्यो चरण रजमा स्नान गर्दै भगवानलाई खोज्न थाल्नुभयो। र एउटा ठाउँमा अक्रूरजी चरण रजमा लुटीपुटी गर्दै हुनुहुन्थ्यो। उहाँले ग्वालाहरूको काँधमा चढेर बाँसुरी बजाउँदै गर्नुभएको भगवान कृष्णलाई देख्नुभयो। आफ्नो प्रभुलाई आफ्नो समीपमा देखेर अक्रूरजीले आफ्नो मन थाम्न सक्नु भएन। अक्रूरजी सिधै गएर भगवानको चरण समातेर रुन लाग्नुभयो। भगवान कृष्णले यसो तल हेर्नुहुन्छ, अक्रूरजीलाई देख्नुहुन्छ। आफ्नो सानो हातले भगवान कृष्णले अक्रूरजीलाई उठाएर काका भनेर सम्बोधन गर्नुभयो। त्यो सुनेर अक्रूरजीको मनलाई निकै सन्तोष मिल्यो। उहाँलाई परमानन्द प्राप्ति भइरहेको थियो। त्यसपछि भगवान कृष्णले अक्रूरजीलाई आलिङ्गन गरेर आफ्नो घरमा लिएर जानुभयो। त्यहाँ पुगेर भगवान कृष्णले एउटा लोटामा जल ल्याएर अक्रूरजीको पाउ पखाल्न थाल्नुभयो। अक्रूरजी त्यति बेला आश्चर्यचकित हुनुभयो। उहाँले सोच्नुभयो, आज एउटा भगवानले म जस्तो तुच्छ व्यक्तिको पाउ पखालिरहेको छ, त्यसमा पनि म त उनै कृष्णलाई मार्नको लागि भनेर त्यो कंसको दूत बनेर आएको छु। त्यो कुरो थाहा हुँदाहुँदै पनि भगवानले यति निस्वार्थपूर्वक मेरो पाउ पखालिरहनु भएको छ। अति आनन्द उमगी अनुरागा, जब चरण सरोज पखालन लागा। त्यति बेला अक्रूरजीलाई परमानन्द प्राप्ति भइरहेको थियो। त्यसपछि त्यो अतिथि सत्कार सकिसकेपछि साँझको भोजन पनि भइसकेपछि अक्रूरजी नन्दबाबासँग जानुहुन्छ र भन्नुहुन्छ, ए नन्दबाबा, त्यहाँ कंसले एउटा धनुर्यज्ञ गर्न लागेको छ, त्यसमा कृष्ण र बलरामलाई पनि निम्तो आएकाले म उनीहरूलाई लिन आएको भन्नुभयो। नन्दबाबाले पनि अलि चिन्तित हुँदै, त्यो कंसले बोलाएको छ, कृष्ण र बलरामलाई म एक्लै त पठाउन्न, म पनि आउँछु भनेर दुध दही जे जे गोरसहरू छन् सबै गाडामा भर्न लगाउनु भयो। यो कुरो यता यशोदा मैयाले पनि थाहा पाउनुभयो। उहाँ चिन्तित हुँदै निराश हुँदै गएर नन्दबाबासँग भन्न लाग्नुभयो, ए नन्दबाबा, म आफ्नो कान्हालाई कहीँ पनि पठाउनेवाला छैन, बरु हजुर गए जानुस् मथुरा मेला हेर्न, बरु बलरामलाई पनि लिएर जानुस्, तर म आफ्नो कान्हालाई कहीँ पनि पठाउन्न। ऊ आजसम्म मबाट अलिकति पनि टाढा गएको छैन, त्यही पनि त्यहाँ मथुरामा उसको हेरविचार कसले गर्ला? ऊ त यति सोझो छ कि भोक लाग्यो भने अरूको लिएर पनि खाँदैन र यति लजालु छ कि भोक लाग्यो भने भन्दा पनि भन्दैन।
त्यहाँ उसको हेरविचार राम्रोसँग हुँदै हुँदैन, त्यसकारण म आफ्नो कान्हालाई पठाउन्न भन्नुभयो। नन्द बाबाले पनि यशोदालाई मनाउँदै भन्नुभयो, होइन त्यो पापीले बोलाएको छ, नलग्यो भने फेरि के आतङ्क मचाइदिने हो, लान त लैजानै पर्छ भनेर मनाउनु भयो। यशोदा मैया पनि चुप लाग्नुभयो। बेलुका यशोदा मैयाले भगवान् कृष्णलाई च्यापेर सुतिरहनु भएको थियो। भगवान् कृष्णलाई यशोदा मैयाले भन्नुभयो, ए कान्हा, त त भोलि मथुरा जान्छस् है भन्नुभयो। कान्हाजीले अँ मैया, म त मथुरा जाने, मेला हेर्न जाने भन्नुभयो। त्यसपछि त्यही कुरो गर्दा गर्दै भगवान् कृष्ण सानै हुनुहुन्थ्यो, उहाँ सुत्नुभयो। यशोदा मैयाले भगवान् कृष्ण जन्मेदेखिको अहिलेसम्मको सारा घटनाहरू सम्झन थाल्नुभयो। गोवर्धन उचालेको, मुखमा ब्रह्माण्ड देखाएको, त्यही दामोदर लीला सम्झाउनुभयो। सारा वृत्तान्तहरू सम्झिँदै रुन लाग्नुभयो। त्यही रुँदा रुँदै त्यो रात बित्यो। यतातिर रातारात सारा वृन्दावनमा ए हाम्रो त भोलि त हाम्रो कृष्ण मथुरा जान्छन् रे भन्ने हल्ला फैलियो। वृन्दावनका सारा बच्चाहरूदेखि लिएर बुढासम्मका सबै मानिसहरू निराश भए। त्यति बेला कृष्ण विषक्त मानसाहा सारा गोपिनीहरू एकै ठाउँमा भेला भएर विलाप गर्न लागे। उनीहरूले भन्न लागे, ए विधाता, तैँले यो कस्तो खेल रचिदिएको? सुरुमा त हामी सोझी गोपिनीहरूको मनमा त्यो कृष्णप्रति प्रेम जगाइदिस् र जब अब हामीहरू त्यो कृष्ण बिना बाँच्नै नसक्ने अवस्थामा छौँ, हाम्रो कृष्णलाई जुदा गरिदिँदैछ। त्यो अक्रूरको नाम अक्रूर कसले राखिदियो? त्यसको नाम त क्रूर हुनुपर्ने हो। त्यसले आज कति क्रूरतापूर्वक हाम्रो कृष्णलाई हामीबाट टाढा लैजाँदैछ। त्यही गफ गर्दै एउटी गोपिनीले भनिन्, अह, म त भोलि मरिगए पनि आफ्नो कृष्णलाई जान दिनेवाला छैन। म त त्यो रथको अगाडि गएर सुतिदिन्छु र हेर्छु कसरी त्यो अक्रूरले मेरो कृष्णलाई लैजाँदो रहेछ। त्यो सुनेर छेउमै बसेकी एउटी गोपिनीले भनिन्, होइन, त्यहाँ त हामीलाई त्यत्र त्यो कुलका वृद्ध महाजनहरू हुन्छन्, हाम्रो त्यस्तो व्यवहार देखेर तिनीहरूले हाम्रो बारेमा के सोच्छन् होला भनेर प्रश्न गर्दा ती गोपिनीले भन्छन्, यो कुल मर्यादाको पालन गर्नु किन? यो कुल मर्यादाको पालन गर्नुको प्रमुख लक्ष्य भनेको नै भगवत प्राप्ति हो। जब त्यही कुल मर्यादाको पालन गर्दा भगवान नै आफूबाट टाढा भइरहनु भएको छ भने त्यो मर्यादाको पालन म चाहिँ गर्नेवाला छैन। धर्मले धर्मभन्दा माथि नै पुर्याउँछ र यदि धर्मको पालन गर्दा धर्ममूर्ति त भगवान नै आफूबाट टाढा हुनुहुन्छ भने त्यो धर्मको पालन किन गर्नु पर्यो? म त भोलि कृष्णलाई जानै दिन्न भनेर तिनी रुन लाग्नुभयो। त्यसपछि सारा गोपिनीहरू विसृज्य लज्जाम रुरुधुष्म सुस्वरम गोविन्द दामोदर माधवेती आफ्नो लज्जालाई भुलेर सारा रात एकै स्वरमा कृष्ण कृष्ण भन्दै विलाप गर्दै रुन लागे। रुँदा रुँदै त्यो रात बित्यो। भोलि बिहान सूर्य उदायो। नन्दबाबाको घरमा एउटा रथ खडाइएको थियो। वृन्दावनका सारा मानिसहरू नन्दबाबाको घरमा जम्मा भएका थिए। भगवान् कृष्ण र बलराम तयार हुनुभयो। त्यसपछि भगवान् कृष्ण सबैसँग आज्ञा माग्दै जानुभयो। त्यहाँ वृन्दावनका जति पनि बासिन्दाहरू थिए तिनीहरूमध्ये कसैलाई पनि थाहा थिएन कि अब कृष्ण मथुरा गएपछि कहिल्यै पनि फर्कँदैनन् भनेर। उनीहरूले त यही सोचिरहेका थिए कृष्ण 5-6 दिनको लागि मेला हेर्न गएका छन्। त्यही पनि उनीहरूले आफ्नो कृष्णलाई यति प्रेम गर्थे कि कृष्ण बिना उनीहरू एक पल पनि बाँच्न सक्दैनथे। भगवान् कृष्ण सारासँग आज्ञा माग्दै जानुभयो। यशोदा मैयाकोमा जानुभयो र भन्नुभयो, ए मैया मोरी, म मथुरा जान लागेको, मलाई आज्ञा दिनुहोस् भन्दा त्यति बेला यशोदा मैयाको मनमा कता कता लाग्न थाल्यो, मेरो कान्हा अब मथुरा गएपछि यो फर्केर आउँदैन जस्तो लाग्यो। उहाँले चिन्तित हुँदै भन्नुभयो, ए कान्हा, तँलाई याद छ एकचोटि मैले तँलाई हाम्रो घरको ठेकी फुटाइदिएकोले तँलाई ओखलमा दाम्लोले बाँधिदिएको थिएँ। त्यति बेला तँलाई कस्तो पीडा भएको थियो होला है। ए कान्हा, त्यो कुरालाई तैँले बिर्सिदे है भन्नुभयो। त्यो सुनेर भगवान् कृष्ण मुस्कुराउँदै भन्नुहुन्छ, ए मैया, मैले त्यो सारा संसार बिर्सिदिन सक्छु, तर तपाईँको त्यो बन्धनलाई भने बिर्सन सक्दिनँ, किनकि तपाईँको त्यही प्रेम बन्धनले सधैँभरि मलाई हजुरसँग नै बाँधिराख्नेछ। अनि यस्तो भगवान् कृष्णको उत्तर सुनेपछि मैया यशोदा फेरि रुन लाग्नुभयो। भगवान् कृष्ण यशोदासँग बिदा भएर बाहिर आउनुभयो। बाहिर आइसकेपछि त्यहाँ कृष्ण विषक्त मानसा सारा गोपिनीहरूको हुल आयो। त्यही हुलको छेउमा राधाजी पनि हुनुहुन्थ्यो। भगवान् कृष्ण गएर राधाजीसँग भन्नुहुन्छ, राधे, ए राधे, म मथुरा जान लागेको, मलाई रोक्न चाहँदैनौ भन्दा राधाजीले अह भन्नुहुन्छ। किन भनेर सोद्धा राधाजीले उत्तर दिनुहुन्छ, कान्हा, ए कृष्ण, मलाई थाहा छ तिमी मथुरा जान लागेका छौ। मलाई यो पनि थाहा छ कि तिमी अब मथुरा गएपछि कहिले पनि फर्किँदैनौ, तिम्रो र मेरो भेट अब कहिले पनि हुँदैन, त्यही पनि म तिमीलाई रोक्न चाहदिनँ।
किनकि मथुरा जानु तिम्रो कर्तव्य हो, मैले तिमीलाई प्रेम गर्नु मेरो कर्तव्य हो र मेरो प्रेम, मेरो यो निस्वार्थ प्रेम कहिले पनि तिम्रो कर्तव्यको बाटोको बाधा बन्न सक्दैन। त्यसकारण म तिमीलाई रोक्न चाहदिनँ, तिमी जाऊ मथुरा भन्नुभयो। राधाजीको यस्तो उत्तर सुनिसकेपछि भगवान् कृष्णले आफ्नो कमरबाट आफ्नो बाँसुरी निकालेर राधाजीलाई दिँदै भन्नुभयो, हे राधे, मैले यो बाँसुरी सधैँ तिम्रो लागि भनेर बजाउँथेँ, तर म यो बाँसुरी अब कहिले पनि बजाउँदिनँ। मेरो मुखबाट यो बाँसुरी अब कहिले पनि बज्दैन। म अब धर्म स्थापना गर्नको लागि शङ्ख बजाउँछु भनेर भगवान् कृष्णले त्यो बाँसुरी राधाजीलाई दिनुभयो। त्यसपछि भगवान् कृष्ण सिधै गएर रथमा चढ्न लाग्नुभएको थियो। गोपिनीहरूको सारा हुल आएर भगवान् कृष्णलाई नजाऊ नजाऊ भन्दै रुन लागे। तिनीहरूलाई थाहा थिएन भगवान् सधैँको लागि जाँदै हुनुहुन्छ भनेर। उनीहरूले त एक पल पनि भगवान्सँग भगवान् बिना बाँच्न नसक्ने हुनाले भगवान्लाई रोक्न चाहन्थे। कोही गोपिनीहरू गएर अक्रूरसँग झगडा गर्न लागे, कोही गोपिनीहरू भगवान् कृष्णलाई रुँदै भन्न लागे, ए कृष्ण, हामी तिमी बिना बाँच्न सक्दैनौँ, तिमी हामीलाई छोडेर नजाऊ। हाम्रो त बिहानको सबेरा र बेलुकाको साँझ पनि तिम्रै मुहार हेरेर हुन्छ। जब सानोमा हामीले तिम्रो मुहार देख्थेनौँ, यशोदा मैयासँग नाना थरीको तिम्रो सिकायतहरू गर्ने बहानामा तिम्रो मुहार हेर्न आउँथ्यौ। तिमी हाम्रो घरमा आएर बसिदेऊला भनेर हामीले हाम्रो घरमा माखनका हाँडीहरू भरिभरि गरेर राखिदिन्थ्यौ। ए कान्हा, त्यस्तो प्रेम गर्ने हामीहरूलाई छोडेर तिमी नजाऊ, हामीहरू बाँच्न सक्दैनौँ। हामी यी गोपिनीहरूलाई आफ्नो प्रेममा पारेर अहिले हामीहरूलाई यो यस्तो यो पीडामा छोडेर हामीलाई छोडेर नजाऊ भन्न लागे। त्यो देखेर त्यहीँ राधाजी गएर गोपिनीहरूलाई सम्झाउँदै भन्नुभयो, ए गोपिनीहरू, के गर्न लागेको तिनीहरूले यस्तो? तत्सुखे सुखी त्वं प्रेमः, जो आफ्नो प्रेमीको सुखमा नै सुखी रहन सक्छ त्यो नै प्रेम हो। र यहाँ हाम्रो कान्हा, हाम्रो कृष्ण त आफ्नो कर्तव्य पुरा गर्न मथुरा जान चाहन्छ। यदि हामीहरूको प्रेम, यदि हामीहरूले उसलाई मथुरा जानबाट रोक्यौँ भने यो हाम्रो प्रेम होइन, हाम्रो मोह कहलाउँछ। र हामी गोपिनीहरूले जुन कृष्णलाई यस्तो निस्वार्थ भावनाले प्रेम गर्छौँ, त्यो प्रेम कहिले पनि मोह कहलाउन सक्दैन। त्यसकारण हामीहरूले कृष्णलाई रोक्नु हुँदैन भन्नुभयो। त्यो कुरो ती गोपिनीहरूले बुझे वा बुझेनन्, गोपिनीहरू सोझी थिए, बुझेनन्। त्यही पनि कृष्णलाई, ए कृष्ण चाँडै आऊ है, 2 दिनभन्दा बढी मथुरामा नबस है, मैले त सुनेको ती मथुराका मानिसहरू त टुनामुना गर्न जान्छन् रे। यदि तिनीहरूले तिमीलाई टुनामुना गरेर त्यहीँ राखिदिए भने हाम्रो त बेजोगै हुन्छ, हामी यो गोकुलमा बस्न सक्दैनौँ भनेर रुन लागे। भगवान् कृष्ण पनि चाँडै आउँछु गोपी भनेर जानुभयो। त्यहाँ वृन्दावनका बासिन्दाहरूले गइरहेको भगवानको रथ जबसँग त्यो रथ देखिन्थ्यो, त्यो रथलाई हेरेर रोइरहे। जब त्यो रथ देखिन छाड्यो, त्यो रथको माथि फरफराइरहेको त्यो झन्डालाई हेरेर रुन थाले। र जब त्यो झन्डा पनि देखिन छाड्यो, वृन्दावनको माटोमा जब त्यो रथ हिँड्दाखेरि जुन धुलो आकाशमा उडिरहेको थियो, त्यो धुलोलाई हेर्दै सारा वृन्दावनवासीहरू, सारा गोपिनीहरूले भन्न थाले, मोहन तेरे चरण की बस धूल जो मिल जाए, सच कहता हूँ मेरी तकदीर बदल जाए। ओम।
मोहन तेरे चरणों की बस धूल जो मिल जाए, मोहन तेरे चरणों की बस धूल जो मिल जाए, सच कहता हूँ मेरी तकदीर बदल जाए, मोहन तेरे चरणों की। नजरों से गिराना ना, चाहे जो भी सजा देना, नजरों से गिराना ना, चाहे जो भी सजा देना, जो नजरों से गिर जाए फिर के से संभल पाए, मोहन तेरे चरणों की। मोहन इस जीवन की बस एक तमन्ना है, मोहन इस जीवन की बस एक तमन्ना है, तुम सामने हो मेरे, मेरा दम ही निकल जाए, मोहन तेरे चरणों की बस धूल जो मिल जाए, सच कहता हूँ मेरी तकदीर बदल जाए, मोहन तेरे चरणों की। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। गोपी चितचोर वृन्दावन बिहारी राधा रमण श्री कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।